कांग्रेस महाधिवेशन सम्बन्धी विषयलाई लिएर पार्टी नेतृत्वसँग निर्णायक सङ्घर्षमा छन् महामन्त्री गगन थापा। यति बेला उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले साथ दिँदै आएका छन्। फरक कित्तामा छन् पार्टी सभापति शेरबहादुर देउबा र मध्यमार्गी नेता शेखर कोइराला। पार्टी संस्थापनका लागि गगन कहिल्यै सजिलो नेता हुन सकेनन्। पार्टी नेतृत्वमा गिरिजाप्रसाद कोइराला हुँदा नै गगन प्रतिपक्षी भूमिकामा थिए। पार्टी संस्थापन विरुद्ध आवाज उठाएकाले उनको स्वतन्त्र पहिचान बनेको हो, तर नेतृत्व गर्ने बेला उनको स्वतन्त्र पहिचान पर्याप्त नहुने निश्चित छ। त्योभन्दा महत्त्वपूर्ण संगठनभित्र पकड अत्यावश्यक भएको छ। उनी यसमा कति सफल हुन्छन् त्यसले गगन थापा र विश्वप्रकाश शर्माको राजनीति र कांग्रेसको भविष्य समेत तय गर्नेछ। राजनीतिमा उनको पहिचान त्रिचन्द्र क्याम्पसदेखि नेविसंघको नेताबाटै सुरु भएको हो। जति बेला उनी आईएससी पढ्दै थिए। 2051मा सोभियो सदस्य निर्वाचित भएका उनी 2 वर्षपछि सभापति भए। 2057मा नेविसंघको उपाध्यक्ष र 2059मा महामन्त्री बने। उनी महामन्त्री भएकै बेला भएको विद्यार्थी आन्दोलनका क्रममा राजद्रोहको आरोपमा पटक पटक पक्राउ परेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएपछि त्यस विरुद्ध 1 पुस 2060मा भएको विद्यार्थी आन्दोलनमा नारा घन्काउँदा सूर्यबहादुर थापा नेतृत्वको तत्कालीन सरकारले नेविसंघका तत्कालीन अध्यक्ष गुरुराज घिमिरे, महामन्त्री थापा र अनेरा सोभियुका नेता पुरुषोत्तम आचार्यलाई राजद्रोहको आरोपमा पक्राउ गर्यो। 10 दिनपछि उनीहरू हिरासत मुक्त भए। नागरिक समाजले 10 साउन 2061मा आयोजना गरेको कार्यक्रममा गगनले राजतन्त्रको विरोध र गणतन्त्रको पक्षमा भाषण गरे। यो बेलासम्म उनको पार्टी गणतन्त्रको पक्षमा थिएन। पार्टीको निर्णयभन्दा फरक गणतन्त्रको पक्षमा बोलेको 2 दिनपछि राजद्रोहकै आरोपमा उनी पक्राउ परे र 3 सातापछि छुटे। त्यति बेला नेविसंघ 10औं महाधिवेशन संघारमा थियो। हिरासतबाट छुटेर थापा सिधै महाधिवेशन स्थल पोखरा पुगेका थिए। उनी नेविसंघ अध्यक्ष हुने माहौल देखिएपछि महाधिवेशन नै बिथोलियो। तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले उनलाई दरबारको एजेन्ट भन्ने आरोप समेत लगाए। कोइरालाको तर्क थियो, गणतन्त्र चाहियो भन्ने हो भने दरबारले दमन गर्छ र लोकतन्त्र पनि हरण हुन्छ, त्यसैले गणतन्त्रको आवाज उठाउनेहरू दरबारिया हुन्। गगनले पनि कोइरालालाई आरोप पुष्टि गर्न चुनौती दिए। पार्टी नेतृत्व र महाधिवेशन प्रतिनिधिको मत एकै ठाउँ नहुने निश्चित भएपछि अधिवेशन भाँडियो। बरु केही महिनापछि चितवनमा भएको महाधिवेशनमा गगनको समेत समर्थनमा नेविसंघ अध्यक्षमा प्रदीप पौडेल निर्वाचित भए। गगनले 2059देखि नै गणतन्त्रको मुद्दा बोकेका थिए। यसका लागि उनलाई पार्टी नेतृत्वले तर्साएको थियो। तर 2062को भदौमा सम्पन्न महाधिवेशनबाट कांग्रेसले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र मान्ने प्रतिबद्धता फिर्ता गर्यो। त्यसपछि भएको 2062-63को जनआन्दोलनमा गगन विद्यार्थी नेताका तर्फबाट अग्रपंक्तिमा थिए। जनआन्दोलनताका शान्ति वाटिकामा उनले ढुङ्गा हान्दै गरेको फोटो अहिले पनि बेला बेला सामाजिक सञ्जालमा देखिने गरेको छ। जनआन्दोलनको सफलतापछि 2064मा भएको संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट थापा संसद छिरे। गगन त्यति बेला नेता नरहरि आचार्यको गणतान्त्रिक वैचारिक समूहमा आबद्ध थिए। पार्टीमा आचार्य तत्कालीन सभापति कोइरालाका प्रतिद्वन्द्वी थिए। सिंगो पार्टी परम्परागत संसदीय प्रणालीको पक्षमा अडिग रहँदा आचार्य, थापा, सुप्रभा घिमिरे जस्ता केही नेताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने शासकीय स्वरूपको पक्षमा वकालत गरेका थिए। उनीहरू समावेशिता, संघीयता र नागरिक अधिकारका सवालमा खुलेर अग्रगामी धारमा थिए। त्यो लाइनमा सम्पूर्ण कांग्रेस समाहित भयो। गणतन्त्रको मुद्दाले गगनलाई राष्ट्रिय राजनीतिमा स्थापित गरायो। उनी जनताको आवाज बोल्ने नेता हुन्। उनी एकदम राम्रो कम्युनिकेटर हुन्। जटिल विषय पनि सामान्य मानिसले बुझ्ने गरी प्रस्तुत गर्न सक्छन्। उनी अध्ययन गरेर मात्र बोल्छन्, हल्का रूपमा बोल्दैनन्। कांग्रेस पूर्व सांसद तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी भन्छन्, उनी संगठनमा हुर्किएका हुन्। विद्यार्थी राजनीतिदेखि संगठनात्मक यात्राबाट आएका हुन्। मास लिडर हुन्। निर्वाचनका बेला उनलाई देशभर बोलाउन खोजिन्छ, किनकि जनतासँग प्रत्यक्ष सम्पर्क गर्न सक्ने क्षमता उनमा छ। असोज 2067मा भएको 12औं महाधिवेशनबाट थापा पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भए। फागुन 2072मा भएको 13औं महाधिवेशनमा नरहरि आचार्य संस्थापन पक्षमा सामेल भइसकेका थिए। सुशील कोइरालाको प्रतिस्पर्धामा उत्रिएका नेता कृष्णप्रसाद सिटोलाको समूहबाट गगनले महामन्त्रीमा प्रतिस्पर्धा गरे। त्यतिबेला ससुरा अर्जुन नरसिंह केसी देउबातर्फबाट प्रतिस्पर्धी थिए। ससुरा ज्वाइँ दुवै पराजित हुँदा बीपी पुत्र शशाङ्क कोइराला महामन्त्रीमा विजयी भए। यसपछि सिटौलासँगको सम्बन्ध पनि कमजोर हुँदै गयो र टुट्यो।
मङ्सिर 2078मा भएको 14औं महाधिवेशनमा नेता शेखर कोइरालासँग उभिए गगन। कोइराला सभापतिमा पराजित भए पनि गगन महामन्त्रीमा निर्वाचित भए। त्यसपछि उनको सम्बन्ध अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग बाक्लो र कोइरालासँग फितलो भयो। पछिल्लो समय कोइरालासँग पनि थापाको दूरी झन्झन बढेको छ। जेनजी विद्रोहपछि विशेष महाधिवेशनको नेतृत्व लिन पटक पटक गरेको आग्रहलाई कोइरालाले बेवास्ता गरेको थापाको गुनासो छ। थापा र शर्माले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सुरु गर्दा मौन समर्थन गरेका कोइराला पछिल्लो समयमा भने तत्काल महाधिवेशन नगर्ने पक्षमा खरो रूपमा उभिएका छन्। यसबाट उनको पुस्ताको र समग्र कांग्रेसको भविष्य के हुने हो भन्ने निश्चित छैन। 10 वर्ष अगाडि आफैले घोषणा गरेको सक्रिय राजनीतिको समयसीमाले पनि गगन दबावमा पर्दै गएका छन्। 50 पुग्न लागेका उनले 55 वर्षसम्म मात्रै सक्रिय राजनीति गर्ने घोषणा त्यति बेला गरेका थिए। अर्कातर्फ उनी 2064 देखि निरन्तर सांसद छन्। अझै कतिपटक सांसद हुने भन्ने प्रश्न पनि उनीमाथि छ। उनले आसन्न महाधिवेशनबाट सभापति बन्ने आकांक्षा राखेका छन्। कोइराला पनि सभापतिका आकांक्षी हुन्। आपसी प्रतिस्पर्धाले नै दुई नेताबीचको एकता असम्भव जस्ती भएको छ। संस्थापनमा नभए पनि पार्टी र सरकारका नीतिगत बहसमा गगनको हस्तक्षेप बेला बेला प्रकट हुँदै आएको छ। माओवादीसँग गठबन्धन यात्रा चलिरहेकै बेला 7-10 फागुन 2080मा गोदावरीमा भएको कांग्रेस महासमिति बैठकमा महामन्त्री थापाले अब कुनै पनि चुनावमा गठबन्धन गर्न नहुने प्रस्ताव राखेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा रहेको सत्ता गठबन्धन जोगाउन कांग्रेस महासमितिले उक्त प्रस्तावमा तत्काल निर्णय गरेन। तर त्यही बहानामा दुई साता नबित्दै 21 फागुनमा माओवादीले कांग्रेसलाई चकित पार्दै एमाले र रासोपासँग गठबन्धन गर्यो। त्यसपछि भने महासमितिमा राखिएको प्रस्तावमा भाषा संशोधन गरेर कांग्रेस केन्द्रीय कार्यसमितिले पारित गर्यो। गठबन्धनका विषयमा अहिले पनि कांग्रेसको संस्थागत नीति यही हो। यद्यपि प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा एमाले र माओवादीसँग गठबन्धन गर्न कांग्रेस नेतृत्व वार्तामै रहेको नेताहरूले नै पुष्टि गरेका छन्। देशका दुई ठूला दल कांग्रेस एमाले एकै ठाउँमा आउन लागेको यो पहिलो पटक होइन। जेनजी विद्रोह अघि उनीहरू सँगै सत्तामा थिए। 17 असार 2081मा कांग्रेस र एमाले बीच भएको सहमति अनुसार केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि गगन उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य पनि थिए। त्यति बेला नीतिगत सुधार गर्ने भन्दै उनी बालुवाटारका बैठकमा नियमित देखिन्थे। सूचना प्रविधि अध्यादेश लगायतका विषयमा उनले सत्ता पक्षका तर्फबाट जस पनि लिए। तर सरकारले अपजस बोक्न थालेपछि उनी बालुवाटार जान छाडे। खास गरी कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारले निर्णय गरेपछि आफू संयन्त्रमा नरहेको उनको भनाइ छ। तर उनले संयन्त्र छाडेको औपचारिक जानकारी पनि गराएनन्। त्यति बेला त महामन्त्रीहरूले संस्थापन पक्ष भएर नै काम गर्नुभएको थियो। बरु हामी सरकारबाट टाढा भएका थियौं। कांग्रेसका प्रवक्ता प्रकाश शरण महत टिप्पणी गर्छन्। उता एउटा बिन्दुसम्म बन्द कोठाभित्रका छलफलमा भरमग्दुर प्रयास गरेको तर आफू असफल भएको गगनको भनाइ छ। एउटा बिन्दुपछि सरकारको गलत कदम रोक्नलाई दबाव बढाउन संसद र सार्वजनिक मञ्चबाट बोल्न थाले। उनले कान्तिपुरसँग भने, उनले अहिले फर्केर हेर्दा के लाग्छ भने सत्ता, सडक, प्रतिपक्ष जहाँ भए पनि राम्रोलाई राम्रो र खराबलाई खराब भन्ने मेरो राजनीतिक प्रतिबद्ध अधिवेशन व्यावहारिक रूपमा सम्भव थिएन। निर्वाचनमा एक भएर जाने वातावरण बनाएको भए उहाँहरूलाई फाइदा हुन्थ्यो। वरिष्ठ अधिवक्ता अधिकारी भने 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भएपछि कांग्रेसमा विशेष महाधिवेशन अनिवार्य हुने बताउँछन्। 40% भन्दा बढी प्रतिनिधिको हस्ताक्षर पुगेपछि विशेष महाधिवेशनको माग सभापति वा महामन्त्रीको तहभन्दा माथि पुग्छ। यस्तो अवस्थामा जसले आह्वान गरे पनि महाधिवेशन वैधानिक हुन्छ। महामन्त्रीहरू प्रशासनिक टुल मात्र हुन्, यो अधिकार प्रतिनिधिहरूको हो, उनी भन्छन्। देउबा नेतृत्वको केन्द्रीय कार्यसमितिको 4 वर्षीय कार्यकाल मङ्सिरबाट सकिएको हो। एक वर्ष बढाउन मिल्ने विधानको सुविधा उपयोग गर्दै केन्द्रीय कार्य सम्पादन समितिले आगामी जेठसम्म म्याद थपेको छ। नियमित महाधिवेशन गराउने दिशामा समयमै अडान लिन नसकेका गगनले कमजोर स्वीकारेका छन्। यति बेला थापाको मुख्य सहयात्री अर्का महामन्त्री शर्मा छन्। पार्टी र राष्ट्रिय राजनीतिक मुद्दामा उनीहरू दुईको धारणा लगभग समान रहँदै आएको छ। शर्माले यसअघि नै भावी पार्टी सभापति र प्रधानमन्त्रीका रूपमा थापालाई नै अघि सार्दै आएका छन्। महामन्त्री द्वयले विशेष महाधिवेशन बोलाउँदै गर्दा पार्टी नै विभाजन हुने जोखिम पनि छ। महामन्त्री द्वयले भने छन्, तत्कालीन चुनावी यथार्थलाई स्वीकार गर्दै रणनीतिक मौनता रोज्ने वा राजनीतिक जोखिम।